मेरो कविताको शीर्षक छ आफ्नै मैनाम हेर्दै तङसिङमा। दिनभर सँगै बसेर रातमा छुट्टिने चखेवाको प्रेम चर्चा नहुन सक्ला यो। दिउँसै आँखामा सपनाको कुहिरो नहुन सक्ला यो। झुसुले पालेर फुलको प्रशंसा गरेको पनि नहुन सक्ला यो। सुन्दर सपना देख्दा देख्दै ऐठन परेको क्षण पनि नहुन सक्ला यो। माहुरी आस्था विरुद्ध मलसाप्रो पठाउने योजना पनि नहुन सक्ला यो। अर्थात् तिमीले सोचे जस्तो के के जाति नहुन सक्ला यो। घटना त उहिलेकै हो, तर आज पो सोच्दैछु म। मान्छेहरू थुप्रै थुप्रै थिए, मान्छेहरू थुप्रै थुप्रै थिए, डेराभरि, आँगनभरि, घरभरि। तुम्याङ याग्राङसी सजाउँदै थियो, यागाप्सी घुङ्रिङ खुर्किँदै थियो, फेदाङमा मुन्दुम फलाक्दै थियो। लामो आयु भाग्दै मान्छेहरू आफ्नो आफ्नो मैनाम राख्दै थिए। त्यति बेला हाम्रो घरमा तङसिङ हुँदै थियो। 9 दिन 9 रातपछि तङसिङ सकियो। त्यसपछि मान्छेहरू आफ्नो आफ्नो बाटो लाग्यो, घर लाग्यो। सायद सपनाहरू बेग्ला बेग्लै भो र पो कि बा के के भो र कुन्नी बुझिन पो मैले त। र पनि सबै सबै बिस्तारै बिस्तारै लागे उनीहरूकै ठामतिर। जाने बेलामा बाजेले खुद्रा पैसा दियो, बोजूले पनि खुद्रा पैसा दियो, तुम्बाले तुम्माले छ्यामाले पनि खुद्रा पैसा दियो। खुद्रा पैसा सबै थापे, तर कागजको पैसा थापिन। मलाई त त्यति बेला कागजको पैसा नै पो मन पर्दैन थियो। सायद कागजमा लेखेको नै पो सत्य मान्दिन पो थिएँ कि। उनीहरू सबैले भने के के किन्नु ल, खै कुन्नी किन हो, मैले त टाउको मात्र पो हल्लाएँ। दिनदिनै खुद्रा पैसा चिखुवामा फिजाउँथे, सँगै आशा पनि फिजाउँथे होला। एकछिनमा फेरि बटुल्थे, सँगै सपना पनि बटुल्थे होला। धेरैले जिस्काउँथ्यो, मिठाई दिन्छु पैसा दिन्छस्, म नाइ भन्थे। त्रिशुल दिन्छु पैसा दिन्छस्, म अह भन्थे। बन्दुक दिन्छु पैसा दिन्छस्, म होस् भन्थे। अरूले पनि के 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 भनेर फकाउँथ्यो र पनि म मान्दिनथेँ। एक दिन आफ्नो सबै सबै पैसा जुवामा हारेर आएपछि बाउले मलाई फकाउँदै भन्यो, कान्छा पैसा रोप्नुपर्छ, धेरै फल्छ। एक दिन आफ्नो सबै सबै पैसा जुवामा हारेर आएपछि बाउले मलाई फकाउँदै भन्यो, कान्छा पैसा रोप्नुपर्छ, धेरै फल्छ। हो न हो, कोहीसँग पनि केहीसँग पनि नसाटेको पैसा बाउको कुरा मानेर पसनीले माटो खन्दै रोप्दै गएँ। सँगसँगै विश्वास भरोसा सपना पनि रोपे पो कि। दिन क्रमशः आज भोलि पर्सि भएर चिप्लियो, तर रोपेको पैसा उम्रेन, सँगै मेरो सपना पनि उम्रेन। ए बाउ पैसा उम्रेन त सोधे, गुरगुरेले खायो होला नि। बाउले भन्यो, म त्यस दिनदेखि गुरगुरे हेर्नै सक्दिनँ। त्यति बेला म केटाकेटी थिएँ, अबोध थिएँ। त्यति बेला म केटाकेटी थिएँ, अबोध थिएँ, तर आज म बुझ्न सक्छु र सोध्छु, साँच्चै रोपेको पैसा किन उम्रेन हँ? बल्ल पो थाहा भयो, पुर्ने बहानामा बाउले पैसा निकालेर माटो मात्र पुरेको कुरा त। त्यति बेला पैसा निकाल्नुभयो, जुवा खेल्नुभयो र हार्नुभयो, सँगै मेरो विश्वास भरोसा सपना पनि उखेल्नुभयो, खेल्नुभयो र हार्नुभयो। आज म सोचमग्न छु, यसरी किन आफ्नैद्वारा सपनाहरूको हत्या हुन्छ?